जय मसीह अनि नमस्कार। पडकास्टमा यहाँलाई फेरि स्वागत गर्न चाहन्छौँ। आज फेरि हामी तपाईँहरूको माझमा नयाँ विषय लिएर आएका छौँ। आजको वचनको विषय हाम्रो परमेश्वर जो आफैले भन्नुभए अनुसार काम गर्नुहुन्छ। आउनुहोस्, यो समय वचन सुनेर आशिषित हुनेछौँ।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। धेरै समयदेखि मैले तपाईँहरूलाई वचन बाँड्ने मौका पाएको छैन अनि आज तपाईँहरूको लागि वचन बाँड्ने मौका पाएमा म धेरै धन्यवादी छु अनि आशा छ तपाईँ आजको प्रवचन सुनेर आशिष पाउनुहुनेछ अनि यसद्वारा हामी अझै परमेश्वरको विशेष तर उहाँको चरित्रको बारेमा हामी सिक्न सक्छौँ र हाम्रो आफ्नै दैनिक जीवनको लागि हामी ज्ञान पाउन सक्छौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग उत्पत्तिको पुस्तक 21 अध्यायको 1 पद पल्टाउनुहोस् र आज हामी 1 पददेखि 8 पदसम्म पढ्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, अनि परमप्रभुले साराका वास्ता गर्नुभयो जस्तो उहाँले भन्नुभएको थियो, अनि परमप्रभुले साराका निम्ति आफूले भन्नुभए अनुसार गर्नुभयो, किनकि सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले उनलाई भन्नुभएको त्यस तोकिएको समयमा उनको निम्ति एउटा छोरा जन्माइन्। अनि अब्राहमले आफ्नो छोराको नाम इसहाक राखे, जो उनको निम्ति जन्मेको थियो, जसलाई साराले उनको निम्ति जन्माएकी थिइन्। अनि परमेश्वरले अब्राहमलाई आज्ञा गर्नुभए अनुसार उनले आफ्नो छोरा इसहाक 8 दिनको हुँदा उसको खतना गरे। अनि उनको छोरा इसहाक उनको निम्ति जन्मदा अब्राहम 100 वर्षका भएका थिए। अनि साराले भनिन्, परमप्रभुले मलाई हाँस्ने तुल्याउनु भएको छ। यो कुरो सुनेर सबै मसँग हाँस्नेछन्। अनि तिनले भनिन्, साराले छोराछोरीहरूलाई दुध चुसाउँछिन् पनि कसले पो अब्राहमलाई भन्थ्यो होला र? किनकि मैले उहाँको वृद्ध अवस्थामा उहाँको निम्ति एउटा छोरा जन्माएकी छु। अनि बालक बढ्दै गयो र दुध छुट्यायो। अनि जुन दिन इसहाकको दुध छुट्यायो त्यस दिन अब्राहमले ठुलो बोझ लगाए। आज म तपाईँहरूलाई यही विषयको बारेमा वचन बाँड्दैछु। हाम्रो परमेश्वर जो आफूले भन्नुभए अनुसार काम गर्नुहुन्छ। हाम्रो परमेश्वर जो आफूले भन्नुभए अनुसार काम गर्नुहुन्छ। हामी प्रार्थना गर्छौँ। परमप्रभु परमेश्वर पिता, शान्ति तिमीलाई पडकास्टको लागि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। यो समयद्वारा हामी तपाईँको वचन घोषणा गर्न चाहन्छौँ र आशा गर्छौँ कि यो वचनले विश्वासीहरू अनविश्वासीहरूको हृदयलाई छोएर उहाँहरूलाई तपाईँको बारेमा ज्ञान दिन्छ अनि यसद्वारा हामी तपाईँलाई महिमा दिन सक्छौँ। कृपया यो समय चलाउनुहोस्, मलाई होच्याउनुहोस् र यहाँको सबै सुने प्रियहरूलाई आशिष दिनुहोस् र उठाउनुहोस्। येशू ख्रीष्टको नाममा आमेन। अस्ति मेरो घरमा बत्तीको समस्या आएको थियो। हामीले लगभग 5-6 वटा सकेटहरू अथवा आउटलेटहरू बनाउनु पर्यो अनि त्यसपछि केही अरू कामहरू महत्त्व ठुलो काम गर्नु पर्थ्यो। अनि त्यसको लागि हामी एउटा अनलाइन सेवा हामी बोलायौँ। अनि अनलाइन सेवाले भन्यो, हामी मिस्त्री पठाउँछौँ, त्यो मिस्त्री तपाईँको बिजुलीको समस्या, तपाईँको इलेक्ट्रिसिटीको समस्या मिलाइदिन्छ भनेर भन्यो। अनि हामीले उनीहरूको दिएको प्रतिज्ञा अनुसार हामीले बोलायौँ। अनि त्यही मिस्त्री काम गर्न प्रयास गर्यो, लगभग घन्टाको 500 रुपियाँ लियो। अनि तर जे कुरोका लागि हामी बोलाएको थियौँ, जति प्रयास गर्यो भए तापनि उहाँले गर्न सक्नु भएन। अनि त्यही कारण मैले त्यही अनलाइन सेवामा माथि विश्वास गर्न छोड्यो। अनि मैले के गर्नु पर्यो, मैले यहाँ हाम्रो स्थानीयको एउटा बिजुलीको पसल, इलेक्ट्रिक पसलबाट हाम्रो चिनेको मान्छे मैले बोलाएँ। अनि उहाँले अर्को दिनमा आएर अनि जे कुरा त्यही पहिलो बोलाएको मिस्त्रीले 6 घन्टामा गर्न सक्नु भएन, यही मिस्त्रीले 30 मिनटभित्र घर सबै सकाएर अनि सस्तो दाममा पनि गर्नुभएको थियो। सो सायद तपाईँलाई कस्तो लाग्छ, के म फेरि त्यही अनलाइन सेवामाथि विश्वास गर्छु अथवा बोलाउँछु? सायद गर्दिनँ होला। अनि केही चाहिँ सायद म मेरो साथीहरूलाई यही अनलाइन सेवा तपाईँहरूको कामको लागि प्रयोग गर्नुहोस् भनेको सल्लाह दिन्छु होला? दिँदैन, किनकि विश्वासयोग्य भएन। कतिपटक हामी परमेश्वरलाई त्यही तरिका हामी हेर्छौँ, किनकि हाम्रो सोच के छ, परमेश्वर हाम्रो आज्ञा मान्नुपर्ने हो। जब हामी बोलाउँछौँ उहाँलाई आउनुपर्छ। जब हामी यो गर्नुहोस् गर्नुहोस्, उहाँलाई तुरुन्तै हाम्रो लागि एउटा सेवक झैँ गर्नुपर्छ। तर परमेश्वर त्यस्तै हुनुहुन्न। अर्कै कुरा चाहिँ उहाँ विश्वासयोग्य हुनुहुन्छ अनि उहाँको तोकिएको समयमा उहाँको प्रतिज्ञा सधैँ पुरा गर्नुहुन्छ। त्यसकारण म तपाईँलाई उत्साहित दिन चाहन्छु। आजको खण्डबाट हामी विश्वसनीय परमेश्वर हामी देख्न सक्छौँ। तर सुरुमा अब्राहम अनि सारा, अब्राहम र साराले त्यस्तै अनुभव गरेन। उनीहरू सायद विभिन्न शङ्काहरू लाग्यो अनि सायदै परमेश्वरको बारेमा तपाईँले पनि त्यही जस्तैको शङ्का गर्नुभएको छ होला, कि तपाईँको विश्वास सायद हराएको छ होला। सायद तपाईँको सोच के छ, परमेश्वरले मलाई भन्नुभयो उहाँ कहिले पनि मलाई त्याग्नुहुन्न, तर तपाईँ महसुस गर्नुहुन्छ कि उहाँ तपाईँलाई त्यागिसक्नु भएको छ। सायद तपाईँले सोच गर्नुभयो कि यदि म उहाँलाई पछ्याउँछु मेरो जीवन अझै सजिलो हुन्छ अनि मैले मेरो जीवनमा सङ्घर्ष गर्नु परेन। यदि मैले उहाँलाई पछ्याउँछु भने मैले पापसँग सङ्घर्ष गर्नु परेन अनि म तुरुन्तै मेरो खराब बानीमा छोड्छु भनी सोच गर्नुभयो। अनि अहिले सायद अहिलेसम्म तपाईँ केही पापी बानीहरूसँग सङ्घर्ष गर्नुहुन्छ अनि तपाईँले यसबाट विजय पाउन सक्नु भएको छैन अहिलेसम्म। सायद तपाईँले विश्वास अलिक कम भएको छ होला। सम्झनुहोस्, अब्राहम अनि सारा परमेश्वरले दिएको प्रतिज्ञा साथ पनि सङ्घर्ष गरेर अनि विश्वासमा पस्यो। सम्झनुहोस्, परमेश्वरको प्रतिज्ञा के थियो? उत्पत्तिको पुस्तक 12 अध्यायले देखाउँछ परमेश्वरले अब्राहमबाट ठुलो जाति बनाउनु हुनेछ अनि सबै यस संसारको कुलहरू मानिसहरू आशिषित हुनेछन्। अनि त्यतिखेर अब्राहम भनिन्थ्यो, उहाँ 75 वर्षको हुनुहुन्थ्यो। अनि अब्राहम कहिले इसाक पाउनुभयो? 100 वर्षमा पाउनुभयो। उहाँले धेरै वर्षको लागि त्यो प्रतिज्ञाको पर्खाइमा बसिरहनु भएको थियो। अनि सम्झनुहोस्, जब उहाँले छोरा तुरुन्तै पाउन सकेनन् अथवा उनीहरूको सोचमा त्यस्तै ढिलो भयो, अब्राहमलाई परमेश्वरलाई एउटा अनुरोध गरेको थिए। अनि त्यो अनुरोध के थियो? उसको नोकरलाई छोराको रूपमा लिने, कि म मेरो आफ्नै नोकर जो मेरो घरमा सेवा गरिरहनु भएको छ, कि म उसलाई मेरो छोरालाई बनाउन सक्छु। अनि परमेश्वरले उहाँलाई हुँदैन भनेर भन्नुभएको थियो। अनि फेरि परमेश्वरले उत्पत्तिको पुस्तकको 15 अध्यायको 17 र 18 पदमा परमेश्वर अब्राहमसँग करार बाँध्नुहुन्छ र सम्झाइदिनुहुन्छ। त्यसपछि केही समय बिताउँछ अनि उत्पत्तिको पुस्तक 16 अध्यायमा हामी देख्छौँ सराईलाई शङ्का लागेको छ। अनि उनको उपाय के छ? अब मेरो नोकरनीबाट म छोरा पाउन सक्छु। अनि उहाँले अब्राहमलाई उत्साहित दिँदछ, मेरो मिश्र देशीको नोकरनी साथ सम्पर्क गर्नुहोस्, सुत्नुहोस्, अनि त्यसपछि उनी गर्भवती हुन्छ अनि हामी उनीबाट हामी बच्चा अथवा सन्तान हामी पाउन सक्छौँ। अनि त्यही पनि परमेश्वरले दिनुभएको प्रतिज्ञाको सन्तान थिएन। अनि परमेश्वरले फेरि अब्राहम साथ उहाँको करार बाँध्नुहुन्छ, सम्झाइदिनुहुन्छ अनि अब्राहमलाई पढ्नुपर्छ। अनि उहाँको विश्वास बलियो छ, अनि कहिलेकाहीँ कमजोर हुन्छ। अनि अन्तमा जब परमेश्वरले अब्राहम साथ त्यो करार बाँध्नुभयो, उहाँले यो त विश्वासको काम माग्नु भएको थियो। अनि त्यो विश्वासको काम के थियो? अब्राहमले अनि उहाँको घरमा भएको सबै पुरुषहरूले खतना हुनुपर्थ्यो। अनि त्यो खतनाद्वारा अब्राहमको विश्वास प्रकट भयो। अनि अर्को कुरो पनि देखायो कि अब्राहम र उहाँको घर परिवार अनि उहाँको सब सन्तानहरू भविष्यमा परमेश्वरको लागि एउटा चुनिएको र अद्वितीय जाति हुनेछन् जो अब्राहमबाट आउनुपर्ने हो। अनि त्यतिखेर अब्राहम र सराईको नाम बदली भयो अनि अब्राहमलाई अब्राहम भनिन्थ्यो अनि सराईलाई सारा भनिन्थ्यो।
अनि केही समयपछि अब्राहमले परमेश्वरबाट एउटा खबर पाउनुभयो। प्रभुले अब्राहमलाई भेट्नको लागि आउनुभयो अनि सारालाई भेट्नको लागि आउनुभयो दुईटा स्वर्गदूतको साथ। अनि त्यो खबर फेरि सुनाउनु भयो, छोरा जन्मिन्छ भनेर। अनि सारा हाँसिन्। अनि यो एउटा आनन्दको खालको हाँस, रमावट अथवा खुसी भएन, उनी शङ्काको रूपमा हाँसिन्। अनि त्यसकारण यो मेरो लागि स्पष्ट छ कि हाम्रो विश्वास सधैँ एक रूप हुँदैन। कहिलेकाहीँ बलियो हुन्छ, कहिलेकाहीँ बलियो छ, कहिलेकाहीँ परिवर्तन हुन्छ अनि कमजोर हुन्छ। तर एउटै कुरा सधैँ एक रूप हुन्छ, परिवर्तन हुँदैन। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 13 पद यो भन्छ, हामी विश्वासयोग्य भएनौँ भने, माफ गर्नुहोस्, म फेरि त्यो दोहोऱ्याउँछु। दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 13 पद यो भन्छ, हामी विश्वासयोग्य भएनौँ भने पनि उहाँ विश्वासयोग्य रहनुहुन्छ, उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न। अब्राहम र सारा केही समयपछि यो त आश्चर्य तरिकाले अचम्मको काममा यही सिद्धान्त सिक्नुभयो। हाम्रो मुख्य खण्ड हामी दोहोऱ्याएर हेर्छौँ अनि हामी केही कुरा देख्न सक्छौँ कसरी परमेश्वरले उहाँको प्रतिज्ञा पुरा गर्नुहुन्छ अनि हामीबाट उहाँको आशा के रहेछ। 1 पद र 2 पद दोहोऱ्याएर पढ्छौँ। अनि परमप्रभुले साराको वास्ता गर्नुभयो अनि उहाँले भन्नुभएको थियो, अनि परमप्रभुले साराको निम्ति आफूले भन्नुभए अनुसार गर्नुभयो, किनकि सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले उनलाई भन्नुभएको त्यस तोकिएको समयमा उनको निम्ति एउटा छोरा जन्माइन्। सम्झनुहोस्, परमेश्वरले उहाँको आफ्नै तोकिएको समयमा उहाँको प्रतिज्ञा पुरा गर्नुहुन्छ। अनि कतिपटक उहाँको तोकिएको समय र हाम्रो तोकिएको समय एउटै छैन। यो त आचार्यको कामको बारेमा हामी याद राख्न सक्छौँ। जब येशूले लाजरसलाई मृत्युबाट बौरी उठाउनुभयो, लाजरसको दिदीहरू मार्था र मेरियम उनीहरू चिन्ता लागेको थियो अनि उनीहरू लाजरसको बिरामीको अवस्थामा प्रभुलाई खबर दिन पठाउनु भएको थियो। तर येशूले उहाँहरूको तोकिएको समयमा आइपुग्नु भएन। अनि यसरी लेखेको छ यूहन्नाको पुस्तक 11 अध्यायको 21 पदबाट, तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्नै थिएन। तर म जान्दछु अहिले पनि तपाईँले परमेश्वरलाई जे पनि माग्नुहुन्छ परमेश्वरले त्यो तपाईँलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ बौरेर उठ्नेछन्। मार्थाले उहाँलाई भनिन्, म जान्दछु अन्तिम दिनमा बोरी उठाइमा उनी बौरेर उठ्नेछन्। मार्थाको विश्वास थियो, तर उहाँको समय अनि येशू ख्रीष्टको समय फरक थियो। उनको सोच के थियो, यदि येशूलाई चाँडै आउनु भएको भए उहाँको भाइलाई मर्दैन थियो, मरेको थिएन होला। अनि उनको सोच के छ, यदि लाजरस चाहिँ बौरी उठ्छ भने त्यो मात्रै अन्तिम बौरी उठाइमा हुनेछ, किनकि उहाँको दृष्टिकोण अनि परमेश्वरको दृष्टिकोण फरक भएको थियो। उहाँको तोकिएको समय त्यो प्रतिज्ञा पुरा गर्नको लागि फरक थियो अनि येशू ख्रीष्टको प्रतिज्ञा पुरा गर्ने तरिका अनि समय फरक थियो। सम्झनुहोस्, चेलाहरूको सोच के थियो, येशू ख्रीष्टले रोमलाई शासन गर्नुहुन्छ, रोमलाई आक्रमण गरेर त्यसको शासनलाई उल्टो पारेर अनि इजरायली जातिहरूलाई स्वतन्त्र गराउनुहुन्छ। तर त्यो गर्नुभन्दा अगाडि येशू ख्रीष्टले पहिल्यै मर्नु पर्यो भन्ने कुरो उनीहरूलाई थाहा भएन। उनीहरूको विजयको लागि तोकिएको समय फरक थियो। अनि अन्तमा यसको परिणाम के थियो? पत्रुसले येशू ख्रीष्टलाई 3 पल्ट इन्कार गर्यो।
अनि त्यसपछि येशू ख्रीष्टको बौरी उठाइ भए तापनि उनले अरू चेलाहरूलाई उनीहरूको पुरानो पेसामा लगेर माछा मार्नको लागि गए। उनको तोकिएको समय र येशू ख्रीष्टको तोकिएको समय र गर्ने तरिका फरक थियो। त्यही हामी सम्झनु पर्ने हो। दोस्रो कुरा हामी सम्झन सक्छौँ कि परमेश्वरले उहाँको प्रतिज्ञा पुरा गर्नुहुन्छ र एउटै समयमा उहाँ हामीबाट आज्ञाकारिता माग्नुहुन्छ। 3 पददेखि 5 पदसम्म। अनि अब्राहमले आफ्नो छोराको नाम इसहाक राखे, जो उनको निम्ति जन्मेको थियो, जसलाई साराले उनको निम्ति जन्माएकी थिइन्। अनि परमेश्वरले अब्राहमलाई आज्ञा गर्नुभए अनुसार, के अनुसार? आज्ञा गर्नुभए अनुसार उनले आफ्नो छोरा इसहाक 8 दिनको हुँदो उसको खतना गरे। अनि उनको छोरा इसहाक उनको निम्ति जन्मँदा अब्राहम 100 वर्षका भएका थिए। अब्राहम आज्ञाकारी हुनुभयो। अनि कतिपटक प्रतिज्ञाको पर्खाइमा अथवा प्रतिज्ञा दिने बेलामा पनि परमेश्वरले हामीलाई केही आज्ञा दिनुहुन्छ जसलाई हामी राम्रोसँग बुझ्दैन, किनकि हामी यस पुरै भविष्य हामी देख्न सक्दैनौँ। अनि हाम्रो सोच के छ, किन परमेश्वरलाई मलाई यो माग्नु भएको छ? अनि यदि हामी विश्वास कमी भएको छ, कमजोरी भएको छ भने हामी आज्ञाकारी हुने ढिलो हुन सक्छौँ। लाजरसको वास्तवमा येशू ख्रीष्ट उहाँको प्रतिज्ञा पुरा गर्नुभयो, तर उहाँले पनि केही आज्ञाकारिताको शर्तहरू राख्नु भएको थियो। यूहन्नाको पुस्तक 11:38 पदबाट हामी देख्न सक्छौँ, यसरी लेखेको छ, यसकारण येशू आफूभित्र फेरि पीडित हुँदै त्यस चिहानमा आउनुभयो। त्यो एउटा गुफा थियो र त्यसमाथि एउटा ढुङ्गा राखिएको थियो। येशूले भन्नुभयो, यो ढुङ्गा हटाओ। मर्नेकी दिदी मार्थाले उहाँलाई भनिन्, प्रभु, यस बेलासम्म त उनी गनाइसकेका छन्, किनभने उनी मरेका 6 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, तिमीले विश्वास गर्यो भने तिमीले परमेश्वरको महिमा देख्नेछौ भनी के मैले तिमीलाई भनिन र? तब ती मरेकालाई राखिएको ठाउँबाट तिनीहरूले त्यो ढुङ्गा हटाए। अनि येशूले आँखाहरू माथि उठाएर भन्नुभयो, हे पिता, तपाईँले मेरो बिन्ती सुन्नुभएकोमा म तपाईँलाई धन्यवाद दिन्छु। अनि तपाईँले सधैँ मेरो बिन्ती सुन्नुहुन्छ भन्ने मलाई थाहा थियो, तर वरिपरि उभिरहेका मानिसहरूको कारणले तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून् भनेर मैले यो भने। अनि यी कुराहरू भन्नुभएपछि उहाँले ठुलो स्वरले कराउनु भयो, हे लाजरस, बाहिर आओ। अनि ती मरेका मानिस कात्रोले हात पाउ बाँधिएकै अवस्थामा बाहिर निस्के। अनि उनको अनुहार एउटा रुमालले बेरिएको थियो। येशूले तिनीहरूलाई भन्नुभयो, उनलाई फुकाइदियो र जान दियो। तब जुन यहुदीहरूले मरियम कहाँ आएर येशूले गर्नुभएका कुराहरू देखेका थिए, तिनीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। यहाँ येशू ख्रीष्टले आज्ञा दिनुहुन्छ, यो ढुङ्गा हटाओ। अनि त्यहाँको मान्छेहरू पीडितहरू भएर उनीहरू येशू ख्रीष्टको आज्ञा बुझेनन्। उनीहरूको तर्क अनुसार लाजरस त 4 दिन मरिसकेको अनि त्यसको लास चाहिँ गनाउन थालेको थियो। अनि यदि त्यो ढुङ्गा हटाइन्छ भने झन् खराब हुन्छ भने उनीहरूको सोच। अनि कतिपटक परमेश्वरले हामीलाई केही आज्ञा दिनुहुन्छ जो हाम्रो नजरमा सायद ठिक छैन अथवा हाम्रो तर्क अनुसार काम लाग्दैन। अनि त्यही कारण के हो त? किनकि हाम्रो विश्वास परमेश्वर जस्तैको होइन, हाम्रो सोच परमेश्वरको जस्तै होइन, हाम्रो तोकिएको समय परमेश्वरको तोकिएको समय छैन। अनि उहाँको प्रतिज्ञा पुरा गर्दाखेरि कतिपटक हामीलाई आज्ञाकारिता अथवा आज्ञाको शर्तहरू दिनुहुन्छ। सम्झनुहोस्, पत्रुस जसले येशू ख्रीष्ट 3 पल्ट इन्कार गर्नुभयो, उनले के गरेका थिए? उनले उनको पुराना पेसामा फर्केका थिए। अनि त्यसपछि के भयो? यूहन्नाको पुस्तक 21 अध्यायको 6 पदबाट, तर बिहान हुँदाखेरि येशू किनारमा उभिनुभयो। रातभरि त्यो चेलाहरू माछा मार्न प्रयास गर्यो, एउटै पनि माछा पक्रिन सकेनन्। तर उहाँ येशू हुनुहुन्छ भने चेलाहरूले चिनेनन्। तब येशूले तिनीहरूलाई भन्नुभयो, हे नानीहरू हो, तिमीहरूसँग केही खानेकुरा छ? येशूले उनीहरूलाई जिस्काउनु भयो। तिनीहरूले उहाँलाई जवाफ दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, डुङ्गाको दाहिनेपट्टि जाल हान र तिमीहरूले भेटाउनेछौ। यसकारण तिनीहरूले जाल हाने र अब माछाहरूको थुप्रोले गर्दा तिनीहरूले त्यो तान सकेनन्। फेरि येशू ख्रीष्ट उनीहरू केही आज्ञाकारिताको शर्त दिनुभयो, जे कुरा उनीहरूको लागि तर्कको लायक थिएन, तर्क थिएन। उनीहरू रातभरि देब्रैपट्टि दाहिनेपट्टिमा जाल हानिरहेका थियो, हैन? अनि एउटै पनि माछा रातभरि पक्रिन नसक्ने। अनि यो मान्छेले उहाँहरूलाई भन्नुहुन्छ कि अब फेरि एकपटक जाल हान। यो उनीहरूको लागि तर्कको कुरो थिएन, तर उनीहरू सायद फेरि एकजना मान्छे खुसी गर पार्नको लागि उनीहरू गर्यो। अनि म यहाँ मात्रै अनुमान गर्दैछु किनकि यहाँ बाइबलमा लेखेको छैन। सायद पत्रुसले याद राख्छ, लो सम्झनुहुन्छ कि पहिला जब येशू ख्रीष्ट मलाई बोलाउनु भयो, उहाँ मलाई त्यही आज्ञा दिनुभयो। अनि यही जस्तै सायद हामी माछा पाउन सक्छौँ होला कि। सो हामी बुझ्छौँ कि परमेश्वर उहाँको प्रतिज्ञा पुरा गर्ने बेलामा कतिपटक हामीलाई आज्ञा दिनुहुन्छ, जुन आज्ञाहरू हामी बुझ्न सक्दैनौँ अथवा हाम्रो तर्कसँग मिल्दैन। अनि हामी विभिन्न कारण हामी भन्न सक्छौँ किन हामीले त्यो आज्ञा मान्नु पर्दैन, तर येशूलाई हामीलाई विश्वास गर्न अनुरोध माग्नुहुन्छ। र तेस्रो कुरा चाहिँ जब परमेश्वर उहाँको तोकिएको समयमा उहाँको प्रतिज्ञा पुरा गर्नुहुन्छ, आनन्दको कारण छ, आनन्दको कारण छ। 6 देखि 7 पदमा हाम्रो मुख्य खण्ड हामी हेर्न सक्छौँ। अनि साराले भनिन्, परमेश्वरले मलाई हाँस्ने तुल्याउनु भएको छ। यो कुरा सुनेर सबै मसँग हाँस्नेछन्। अनि तिनले भनिन्, साराले छोराछोरीहरूलाई दुध चुसाउँछिन् भने कसले पो अब्राहमलाई भन्थ्यो होला र? किनकि मैले उहाँको वृद्ध अवस्थामा उहाँको निम्ति एउटा छोरा जन्माएकी छु। त्यो 25 वर्षको वरीमा सारालाई कतिपटक रातिमा निदाउन सकिनन् होला, रोएर किन मैले मेरो श्रीमानलाई सन्तान दिन सकिनँ, किन प्रभुले मलाई छोरा दिनुभएको छैन। कतिपटक उहाँले रोएर मात्र सुत्न सकिन् होला। परमेश्वरले जान्नुहुन्छ हाम्रो दुःखको बारेमा, तर यसद्वारा उहाँ हामीलाई धेरै राम्रो कुरा सिकाउनुहुन्छ। कतिपटक हामी एक मिनट हामी जवाफ सुन्न चाहन्छौँ। उदाहरणको लागि यदि हामी केही मेसेजहरू हाम्रो साथीलाई हामी पठाउँछौँ, हामी त्यही चरणमा, त्यही सेकेन्डमा हामी उहाँहरूबाटको जवाफ सुन्न मन लाग्छ। अथवा आजकल मानिसहरू खाना बनाउँदाखेरि उनीहरू माइक्रोवेभ चलाउन मन लाग्छ, अनि जे कुरो पहिला तताउनलाई 5 मिनट लाग्यो, 30 सेकेन्ड लाग्छ, होइन? हाम्रो आनन्द पाउनको लागि हामी पर्न मन लाग्दैन। हामी त्यही सेकेन्डमा, त्यही मिनटमा। पहिला जब हामी एकअर्कासँग कुरा गर्थ्यौँ भने, यदि हामीले अमेरिकामा अथवा हामी अन्य देशमा हामीले मान्छेसँग कुरा गर्नु मन लाग्यो भने हामी चिठी लेख्नु पर्यो। अनि त्यो चिठी पठाएर अनि कहिलेकाहीँ 1 महिना, 2 महिना, 3 महिना जवाफको लागि पर्नु पर्यो। आजकल यदि हामी 5 मिनटमा जवाफ हामी पाउँदैनौँ, कहिलेकाहीँ हामी अलिक चिन्ता लाग्छ कि मेरो साथी मदेखि रिसाउनु भयो। अनि हामी पनि त्यो पर्ने बेलामा जवाफको लागि हामी प्रार्थना गर्ने समय पाएको छैनौँ, अथवा हाम्रो साथीलाई जवाफ दिनुभन्दा अगाडि हामी केही सोच गर्न पाउँदैनौँ, हामी प्रार्थना गर्न पाउँदैनौँ, हामी तुरुन्तै दिन्छौँ। जब परमेश्वरले हामीलाई पर्ख भनेर भन्नुहुन्छ, उहाँ हामीलाई धेरै राम्रो कुरा सिकाउनुहुन्छ, धेरै राम्रो बानी हाम्रो जीवनमा दिनुहुन्छ। त्यो भनेको हाम्रो आनन्दको लागि धीरजमा पर्ने एउटा सिद्धान्त उहाँ हामीलाई सिकाउनुहुन्छ। अङ्ग्रेजीमा हामी डिलेड ग्रेटिफिकेसन हामी भन्छौँ। जब हामी जे कुरोको लागि हामीले पर्खिरहेको छौँ, अन्तमा हामी पाउँछौँ, तर हामीलाई पर्नु पर्यो। 1 हप्ता, 2 हप्ता, 3 हप्ता। जब मेरो बच्चाहरू सानो थियो, हामी त्यो कुरा उनीहरूसँग प्रयास गऱ्यौँ। हामी उहाँहरूलाई 1 महिनापछि हामी यात्रामा जाँदैछौँ, अनि तपाईँलाई 1 महिनापछि तपाईँहरू यही ठाउँमा देख्ने मौका पाउनुहुन्छ, यस्तै कुराहरू खेल्न पाउनुहुन्छ, मिठाई पाउनुहुन्छ, तर के गर्नुपर्छ? तिमीहरूले पर्नुपर्छ। अनि हो, उनीहरू त्यो महिनाको वरिमा कतिपटक चाहिँ सोच्नुभयो, के त्यो दिन आएको छ, के त्यो दिन आएको छ? हामी उहाँहरूलाई भन्नु पर्यो, त्यहीँ तपाईँले अझै 3 हप्ता पर्नुपर्छ, अझै। अनि साना साना सानाहरूको लागि हामी उनीहरूलाई भन्यो, तिमीहरूले 30 पटक चाहिँ निदाउनु पर्ने हो रातिमा, होइन? अनि त्यसरी उनीहरू त्यो समय गर्न सक्थ्यो। अनि त्यसपछि हाम्रो प्रतिज्ञा हामीले पुरा दिन सक्थ्यो, होइन? अनि उनीहरू त्यो समय पर्खाइ पर्खाइमा उनीहरू जब त्यो भयो झन् आनन्दित भयो। आजकल हाम्रो बच्चाहरू केही कुनै पनि कुरोको लागि पर्नु परेन। उनीहरू एकचोटि 2 सेकेन्ड रुन्छ भने हामी चक्लेट खुवाइदिन्छौँ, होइन? अनि उनीहरू धीरज अथवा केही यसको कुरोलाई पर्नु पर्दैन। परमेश्वरले हामीलाई हाम्रो जीवनको लागि एकदमै राम्रो शिक्षा दिनुहुन्छ जब हामीलाई पर्नु पर्ने हो, किनकि हरेक कुरा हाम्रो जीवनमा तुरुन्तै आउँदैन। जबको लागि कहिलेकाहीँ हामी पर्नुपर्छ, जीवनको साथीको लागि कहिलेकाहीँ हामी पर्नुपर्छ, होइन? निको हुनलाई कहिलेकाहीँ हामी पर्नुपर्छ, होइन? तर जब पुरो हुन्छ त्यो आनन्द छिट्टो पाउनु भन्दै अति धेरै राम्रो। अनि यहाँ जब साराले थाहा पाइन् म गर्भवती छु अनि म अब छोरा जन्माएको छु, उनी त कति धेरै खुसी भइन्, कति धेरै खुसी भइन्। पहिला उनीले शङ्काले हाँसिन्, अब चाहिँ उनी परमेश्वरको प्रतिज्ञा पुरो भएको करले गर्दा हाँस्दैछिन्, होइन? धेरै फरक भयो। सायद लाजरस जस्तै जब पर्नु पर्यो, दुःख पनि अनुभव गर्नु पर्यो, मृत्युको अनुभव गर्नु पर्यो, मरियम र मार्ताले शोक अनुभव गर्नु पर्यो, तर त्यसपछि झन् ठुलो आनन्द आयो। अनि जब येशू ख्रीष्टको चेलाहरूले येशू ख्रीष्टलाई चिन्नुभयो, कति ठुलो आनन्द भयो। अनि पत्रुसले त्यो डुङ्गाबाट आफूलाई समुद्रमा हम फालेर पौडी खेलेर किनारमा पुग्नुभयो। अनि येशूले उहाँलाई देख्नुभयो अनि उहाँको अनुहारमा त्यो पश्चातापीको मन देख्नुभयो अनि बुझ्नुभयो। अनि येशू ख्रीष्टको पहिलो शब्द पत्रुसको लागि के थियो? आओ र खाओ, मसँग बस्नु, मसँग खाना खानु, म तिमीलाई आशिष दिन चाहन्छु। कति आनन्दको कुरा। अब त्यही दिनमा पत्रुसलाई थाहा पाउनुभयो, अब परमेश्वर मलाई छोड्नु भएको छैन, परमेश्वर मलाई अलग राख्नु भएको छैन। हो त मैले पढ्नु पर्थ्यो, हो मैले त केही अनुशासन महसुस गर्नु पर्यो, तर परमेश्वर उहाँको प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। किनकि पहिला सम्झनुहोस्, येशूलाई पत्रुसलाई म तिमीलाई ठुलो कामको लागि चलाउँछु भनेर भन्नुभएको थियो, होइन? सो अहिले तपाईँको जीवन कस्तो छ? के तपाईँ परमेश्वरलाई शङ्का गरिरहनु भएको छ? के तपाईँ उहाँको प्रतिज्ञा पुरो हुनै छैन भने तपाईँलाई सोच गरिरहनु भएको छ? फेरि यही घटनालाई याद राख्नुहोस् अनि तपाईँ परमेश्वर विश्वास योग्य हुनुहुन्छ भन्ने कुरा सम्झनुहोस्। आजको पडकास्ट सुनेमा धेरै धेरै धन्यवाद छ सबैलाई। जय मसीह।
आजको यो समय छिटो र छरितो चाहने समय हो। मानिसहरूलाई कुनै पनि कुरामा धैर्य गर्न गाह्रो छ, तर जसले परमेश्वरलाई पछ्याउँछ र उद्धार र मुक्ति अनन्त जीवनको लागि येशू प्रभुलाई पछ्याउन चाहनुहुन्छ भने उहाँले दिनुभएको धैर्यतालाई हामीले स्वीकार गर्नुपर्छ। तब हामीले उहाँबाट अचम्मको र अनन्तका कुराहरू हामीले पाउन सक्छौँ। धैर्यताले मात्रै उहाँलाई हामी खुसी पार्न सक्छौँ। आजको वचनबाट पक्कै पनि आशिष पाउनुभएको छ। यसबारे अझै धेरै जानकारीको लागि हाम्रो फेसबुक आइडीमा शान्ति तिमीलाई पडकास्ट सर्च गरेर पनि सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।